हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते, जोरले गुड मर्निङ है सबैजनालाई। साउन सङ्क्रान्तिको शुभकामना। अनि हजुरहरूलाई कस्तो लाग्छ है गाउँले भ्लग मिन्जेको है, अनि कमेन्ट पनि गरिदिनु। यो चाहिँ अहिले अन्तिम पछि पछि आउँछ साथीहरू, यो भिडियो चाहिँ है अलि नरिसाउनु होला, अलि एक दुई दिनपछि आउँछ। यो चाहिँ साउन सङ्क्रान्तिमा भिडियो गरेको अलिक पछि आउँछ। अनि आज चाहिँ हामी मामा घर भात खान जाँदैछौँ कि साउन सङ्क्रान्तिको बाहेक मामा घर हाम्रो माइला मामा, हाम्रो मामाहरू तिनजना हुनुहुन्छ। अनि तिनजनामा चाहिँ माइला मामा घर घरभन्दा अलिकति पारी मामा घर भात खान जाँदैछौँ। हाम्रो बाबाको ससुराली, मम्मीको माइत, मम्मी चाहिँ हुनुहुन्न है, बित्नुभयो मम्मी चाहिँ। बाबा चाहिँ साउदी हुनुहुन्छ विदेशमा, अनि रियाद भन्ने ठाउँ है, जिद्दा भन्ने ठाउँमा त्यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ नेपालमा छौँ। अनि हामी चाहिँ बाबाको ससुराली भात खान जाँदैछौँ। अनि मेरो ससुराली चाहिँ देवघाट गाउँपालिका टाढा छ साथीहरू। अनि मेरो ससुराली चाहिँ टाढा छ क्या, लगभग बाइकमा 2 घन्टा लाग्छ है देवघाट गाउँपालिका बैदीमा, अनि अलिक टाढा छ कि मेरो ससुराली चाहिँ। अनि बर्खाको बेलामा अब हिन्डुल गर्न अलिक गाह्रो हुन्छ है, पहिरो आउँछ, बाढी पहिरो आउँछ, गाह्रो हुन्छ। त्यसैले मेरो मौली मामा घर भात खान जाँदैछ, मामा घर बाबाको ससुराली हो कि नेल्सन?
हो।
आज चाहिँ हामी सबैजना परिवारै जाने हो कि होइन? कतिजना छ अरे हाम्रो परिवार?
5 जना।
ल 5जना छ हाम्रो परिवार। अनि यो चाहिँ कोसेली के साथीहरू, हिजो आज चाहिँ अब रक्सी हुँदैन, रक्सी हुन्छ तर रक्सी पार्दैन, अब पनि खानुपर्छ। अनि रक्सी छैन कोसेली। अनि रोटी पनि चलन हराइहाल्यो, केरा सेरा हुँदैन, चिउरा सिउरा हुँदैन, चिउरा सिउरा पनि बोकेर जान्थ्यो, हुँदैन त्यो पनि। अनि आजभोलि सजिलो बजारको चाउ चाउ। ल त्यो भन्नु नि सजिलो हो, कुरो एउटै हो।
हुँदैन भन्ने हो त नि, किन नपाउने?
ल हेर्नु ल, यो चाहिँ माइजूलाई चुरोट, अनि सालाहरूलाई भलाहरूलाई। अनि रोटी त हुन्छ हुन त, तर के अन्त अलिक सजिलो भनेको यही हो क्या, चाउचाउ बोक्ने हिँड्ने सजिलो कोसेली। अब म केटा छोरा मान्छे चाहिँ लाने चलन छैन कि साथीहरू, कोसेली फेरि नलगाइ नि हुन्छ छोरा मान्छे चाहिँ कोसेली, त्यो सेकाएर खाएर आउने कोसेली चाहिँ केटा मान्छे चाहिँ। तर बुढी जाँदैछ नि त, अनि बुढी गएपछि त अनि फेरि छोरी मान्छेले बोक्नुपर्छ कोसेली भनेर हामी चाहिँ कोसेली बोकेर जाँदैछौँ। त जाऊँ बुढी, हामी चाहिँ पेट्रोल पनि हालेर जानुपर्छ त्यहीँ भट्टी गएर। ल हामी त्यहाँ त पेट्रोल हालेर पनि जाँदैछौँ। हामी चाहिँ आज 4जना जाँदैछौँ मेरो बाइकमा, हो कि नेल्सन? कि तिमी चलाउँछौ मेरो बाइक?
चलाउँदैन।
ल हेर न, यो त म जत्रो भयो, हेर त कान्छी। आगो हुँदैले बाइक चलाउँछ हौ। छोरी आऊ त, तिमी कत्रो भएछ नानी, आऊ त छिटो आउनु, तिमी कत्रो भएछ नानी, आऊ त छिटो आऊ त, छिटो छिटो आऊ। मेरो छोरी कत्रो भएछ हेर्नु है। आज तन्केको अनि त तर आउन छोरी चाहिँ मानेन है। ल ल बुढी आऊ त, तिमी र म पनि कत्रो रहेछ ल।
भित्र छिरेको बित्तिकै
हेर कस्तो ठाउँ
अगाडि बस्ने
एकछिन म
पर्दैन, आइहाल्ने हो के, चार्ज भएर बस्छ नि।
सेम्दैन यस्तै
पानी परिरहेछ आज चाहिँ साउने सङ्क्रान्ति, साउनको पहिलो दिन साउने सङ्क्रान्ति मनाउँछौँ हामी चाहिँ।
छिटो छोरा यता खिचेर आगो त अटै हान्नुपर्छ जस्तो हेर, परेर चारजना आगो त अट्दैन जस्तो। छोरो पनि म तत्रै भयो, छोरी म तत्रै हुन्छ नि, भोलि त अट्दैन।
ल म यहाँ यति बस्ने होइन त म।
भाइ साहब यहाँ चाहिँ तेल सकिएछ क्या मेरो ठाउँमा चाहिँ, त्यहाँ तेल हाल्न जाँदैछौँ, बाइकमा तेलै सकिएछ क्या।
बाजेले पेट्रोल भरेर दिँदै।
यहाँ चाहिँ पेट्रोल पाउँछ साथीहरू, कति रुपियाँ लिटर रहेछ हेर्नु होला है गाउँघरमा है।
गाउँमा भन्नु नि।
250, 250, 250,
नानी नचला। बाइक पाल्न गाह्रो कि बुढी पाल्न गाह्रो नि।
250। बुढी पाल्न सजिलो कि बाइक पाल्नु सजिलो होइन? ल 2250। क्रिकेट दमाउने होला 470 नै दिनु। ए
त्यो एन्डिज गाउँमै छ क्या आजभोलि?
अँ
अस्ति देखिको छैन?
मिङमै थर्किस थर्किसले भन्ने यिनीहरू रमाइलो चाहिँ राई पोखरा गयो भने त रमाइलो हुन्न त।
ए ए
बजार चाहिँ रमाइलो हुन्न अरे कि गाउँमै रमाइलो हुन्छ नि। बजारमा गएछ भने कोठामा चाहिँ बसिराख्नुपर्छ अरे कि, पसलमा चाहिँ बसिराख्नुपर्छ। गाउँमा आइसक्यो जताततै हिँड्न पाए, पाँच सात खेल्न पाए, कहिले मासु काटेर हिँड्नु पाए। कति मिठो गाउँ छ। 1000 दिएको 250 फिर्ता छ हेर्नु है। तिमी पछाडि बस्छ छोरी। ल ल बस, ल बस, छोडिदियो त बस। चलो
चारो चारजना हामी चाहिँ यसरी
250 लिटर
यस्तो दामी छ आज त, घाम पनि लागेको छैन, पानी पनि परेको।
हाम्रो बाबा बाउ पनि भाषण
माइत जान आएको होला नि।
तनाएको दुई झन्
माइत जान हिलो हेर न हिलो। आमामा मेरो खुट्टा सब भिज्यो। ओए बाइक हल्ले। यो स्ट्यान्डमा त म खिच्नै आएन। ल चट्ट लगाएर चप्पल देऊ नानीको।
म चाहिँ गएँ।
के गरेर हिँडेको? यता कुना कुना नगएर के? ले कस्तो दिमाग होला त्यसको।
हिलो भएको देख्दा देख्दा नि बिच बिच दौडिरहेको।
ल जाउँ ल। हामी चाहिँ मामा घर चाहिँ अब यहाँ बाइक राखेर टक्क यहाँ बाइक राखेर फेरि यहाँ बाइक थोत्रो बाइक यहाँ राखेर जाँदैछौँ। यहाँ हिलो छ कि नत्र अलि माथि पनि चढ्थ्यो होला सखेत होइन कान्छी?
हिलो छ हिलो।
यहाँ चाहिँ
वा त्यो त झन् लड्यो नै।
किन खेलाएको कि हिलो?
कसले हिँड्न पठाएको कि तिमीहरूलाई त्यहाँ हेर्नु
खै चप्पल?
चप्पल चप्पल र चप्पल र
चप्पल खै? त चप्पल खोज्दैछन्
कसले जान पठायो होला कि त्यहाँ?
ल बेटा नि ल हिँड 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 छिटो छिटो काम छ तिम्रो। किन लागेको छ र?
अघि त्यत्रो घाँस काटेको चाहिँ खिचेन क्या त्यो चाहिँ काममा पारी हिँडेको खिचेको नि।
बुढी त्यहाँ रिसाएको छ क्या। अहिले चाहिँ त्यत्रो घाँस काटेको चाहिँ खिचेन क्या कतिवटा।
नमस्ते भदे बाबु नमस्ते।
कता हजुर? कहाँ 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 बाँदर?
रोडतिर।
ल हाम्रो जेठुले चाहिँ ट्र्याक्टर चाहिँ यहाँ माथि नै ल्याउनु हुँदो रहेछ क्या, घरमै है, घरमै ल्याएर हाल्नु हुँदो रहेछ टक्क लगाएर। ल है साथी, हाम्रो घर चाहिँ उहाँ पर्छ कि उहाँ डाँडा पर्छ ठ्याक्कै त्यो टावरभन्दा अलिकति तल हेरी यो चाहिँ हाम्रो घर है साथीहरू। हामी चाहिँ यहाँ मामा घर भात खान आउँदैछौँ। छोरी छिटो हिँड छिटो हिँड छिटो हिँड छिटो
छिटो हिँडेर अघि चाहिँ पर्खी पर्खी
ल ल हिँड हिँड छिटो, मकै बारी भित्रभित्र जाँदैछौँ। ए छोरी चाहिँ त लोड्दैछन् फेरि, हिँड हिँड छोरी ल
चप्पलले हो क्या उचालेर पठाउनु।
लोड्दै हिँड्छ है। ल हिँड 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 अड्डुमा भन है छोरी, ल हिँड। ओ जेठु भन न, ओ निकेश जेठु भन न, खै बोलेको ल मामा कोन छैन मामा?
आमा हुनुहुन्छ।
ए ल रमाइ चाहिँ हुनुहुँदो रहेछ। ल यता पाँचवटा ल।
नौलो मान्छे नमस्ते। सुरमाले क्या हो? साल बोजू
ओ गुम्बो यिलाई यो होइन यो कसरी के नि होइन
जाऊ माइजूलाई दिनु जाऊ यो ल।
मोबाइल पनि हो।
मोबाइल पनि कसैले देऊ।
देऊ देऊ देऊ।
माइजूलाई त्यही हो ल्याउने न के
ल त्यो चाहिँ हाम्रो सिखौरा बेसी है साथीहरूलाई, हेर्नुहोस् सिखौरा बेसी। अच्छा हाम्रो खेतमा पनि रोपेछ नि त बल्ल हो र। ल हाम्रो मामा सिरी पनि आइपुग्नु भयो। हाम्रो माइला मामा सिरी घाँसीमा म ल छिटो नि छोजी
ल
र नि छोजी
ल ल ल
बाँदर म्या बाँदर छिन् कुला दिएर अलिक है जताततै बाँदर बाँदरले सताएर यहाँनिर माइजूले रक्सी ल्याउँदै हुनुहुन्छ है मलाई है। ल ठिक छैन म।
घुमेर चाल अनि राखेर नि ढाकामा एक पर्छ।
ल गा ल मामै, ल म गा ल। दामी छ ल। तिमीहरू राख्छ इलार राख्छ ठिक छ।
भैँसो लागि माना के
कुला ल्याएर सामेला कुला खाने
ए आ खुला भैँस साकी दिने हो
मासानी खाना त मन माथि नै
छाकुर छान कान्छ
खालि म
खुर्सानी ज्याल ज्याल राखेर
रामे नि
कुला टाटा होस् बसेर के माला निबार मान
झन् नियम हाल्यो। ल खुर्सानी पनि ल्याइदिनु भयो माइजूले। छिटो रानी है, रानी है, छिटो ल तिमी झन् कुरा न। ल म चाहिँ यहाँ छ भने उतापट्टि चाहिँ मामा घर चाहिँ म हो भने उतापट्टि चाहिँ बुढीहरू छ, बुढी छोरा छोरी उतापट्टि चाहिँ उहाँ सुरु भइसकेको रहेछ।
होइन बाबुलाई हटाउँछु त, नानी त हातले खान्छ ग्वाली
निकेश यता खिच्न आउन त यता। मामा घर साउन संक्रान्ति टक्क मनाउँदैछौँ होइन हामी चाहिँ। मामा घर साउन संक्रान्ति मनाउँदैछौँ हामी यता टक्क लगाएर। म त यता सिङ्गल भएपछि जेठुलाई बोलाउनु भएको, हाम्रो ठुलो जेठुलाई बाँदरको भागेको बोलाउँदा आउँदै आएन, सुन्दै सुनेन। मोबाइल चाहिँ घरमा राखेर जानुभएको रहेछ। साथी हुन्थ्यो कि मामाले खानु हुनु फेरि रक्सी।
मामाले थम्ची दिनु जानु भ्याएन। हो नि
सबै हाल्दै नि, मलाई किन देखाएको? ए हामी माम खाँदै छौँ भन। यसरी ज्ञानी भएर खानुपर्छ। ल म मासु पनि टुक्रा टुक्रा बनाइन्छ, माइजूले मजाले पकाउँदैछ मासु पनि। अघि मरुन्जेल त्यत्रो घाँस काटेर बोकेर आएको त भिडियो बनाएन, घर आएर पाहुना खान गएको मात्रै बनाउने भनेर।
पाहुना खानको लागि हामी घाँस काटेर आएको भनेर भन्नु रहेछ नि।
अनि त्यत्रो 10-10 मुठा घाँस बोकेर आउँदैछ नबनाएर।
सिडुले झन् सिडुले हाल्छ नि है।
हरेक चिज देखाउँछ नि त्यसले। त्यो पनि फाल्दैन त्यहाँ आगोमा कुखुराले खान्छ क्या अहिले। ल ल ल
अँ नखाने जति फाला के त्यहीँ कुखुरा नभए पनि खान्छ।
ए धेरै त नफाल है, वात्तु वात्तु फेरि कि साइडमा राख एउटा साइडमा।
बेसन घिउ पनि छैन। भोलि पर्सि दुधमा ऊ
घरमा पनि छैन अझ त।
जितामा भैँसी बिहा अब मा ऊ के अरे तिजमा खाने है।
भैँसी
अस्ति नै मैले घिउ राखिदिएको थिएँ के अरे तिमी आएन माम खाने नि।
कहिले के को बेलामा? चण्डी पूर्णिमा।
चण्डी पूर्णिमा हो, मामु घर गएर रहेछ नि त।
ए अँ थाहा छ, त्यति बेलामा नि। मामा घर गएको नि यता।
बाबु भात खाने थपै।
रेगम नानीको भात गएको नि रेगम।
ए यहाँ उनी तरकारी छ त। ल आइहाल्यो के झन् त सानो त आगो धेरै हालेको छैन र। भुटुवा लिनु न। भुटुवा खा त कम म त खानु म त खाना नि खाने बाख्रा
सबै तरिकाको तरकारी हाल्छ।
मलाई त कति मार जस्तो लाग्छ।
काकी काकी
खाऊ खाना मासु पनि खाऊ क्या, भयो कि खाने बेला यता हेर्नु खाऊ खाऊ खाऊ। थाहा छैन।
सुकिसकेछ।
ए छोडे भिजा छोडे भिजा भने सिकाइन अब छोडे भिजा मामा तेरो गोजीमा
बन्द गरिदेऊ, बन्द गरिदेऊ।
एन्सौ के ले राम झोल ले राम झोल आउनु र थाप्ने।
पुसैतिर लगिदिनु दिन्छ। बन्द गर्नु।
भात पनि मुखमा हाल्छ सिधा बाटाको बेलामा।
घर परेर
अहिले म नसक्दैन रहेछ। हल्का बुस्ट गरिदिउँ यसरी। ए फिनिस लाइन उता क्या त होइन। रेसै छ खाना।
गेम खेल्दै होइन आज मोबाइल त सुखाइदियो भने भात खाने बेला त।
अँ
हेत्तेरी भद्राहरू गेम खेल्दै है,
राति जाऊ यसलाई सुक्खा पार्नु।
अँ
अझै खाँदै अझै
उताबाट आऊ अरे।
उताबाट आउँछ एकदम। त्यो चाहिँ भात खाएर आएछ क्या।
आजा
भात खाएर के बाबासँग खाना आएको? बाबासँग बसेर खाना आएको? अब त्यत्रो बेर ले म ले हेत्तेले क्या कत्रो बेर होला चिङ्गा अघि मम्मीसँग खाएको होइन
लास्टमा गएर बुस्ट हानिदिन्छ
बच्चा र अघि मम्मीसँग बसेर उतापट्टि घर बसेर मम्मीसँग बसेर अहिले फेरि बाबासँग बसेर खाने है। ल बस।
चिकन फर्स्ट आइहाल्यो नि। बिचरा आएकै काट्छ त त्यसले घुमाउ न।
मिठो छैन नानी, मिठो छैन छ।
दुई
कसो घर आएको हामी?
चेक पोइन्ट टाढा छैन क्या अब लास्ट त फाइनलमा पुग्नु
रेगाम जेठो भएर डुबा गरेर होइन।
राख त्यतै, म आउँछु। ल ल
मलाई नि धेरै पानी खानु पर्यो। गाह्रो सिकाएको साह्रै धेरै।
ल, यता दाइले पनि
सधैँ सधैँ बाख्रा
सोमदिन खान गयो, सोमदिन खान गयो।
मिङ्गेर खाएकोले यसो क्या गर्मी धेरै।
अँ
त्यहाँ खाऊँ क्या मिङ्गेर गएर छ त
गाई चाहिँ नखाने।
ज्याकेबाट खाएको नि
कानो र खै नि एउटा रासेको रास्यानले
हामी त हिजो बुनका पनि तपाईँले बुनका हेरेँ, भुटेका पनि माथि
छैन हौ भाँडा टुक्ने ल।
अघि देखाएको थिएँ त्यो
ज्वाइँको चाहिँ दुईवटा भाँडा खनिएछ, अब फेरि अझै तिनवटा भाँडा खन्याउन बाँकी रहेछ।
ए यो यता यो उता गुमाको, यो यता माइजूको, अनि यहाँ चाहिँ तरकारी ल्याएको थिएँ। अनि यो चाहिँ बुढी नसकेर मलाई माया गरेर ल्याइदिएको। यो चाहिँ अनि त्यहाँबाट चारवटा, एउटा दुईवटा तिन चार पाँच छवटा भएको कारण त्यो हो कि जेठोको चाहिँ सबै एकै ठाउँमा रहेछ। जेठो चाहिँ घरमै भएर, जेठो चाहिँ घरमै भएर क्या
देखाउँ त्यो चुरोट निकाल्नु यता
घरबेटी भएर होला।
उताबाट
म चाहिँ पाउन नि त आज भान्जा दुध भन्छ
अनि यता बाबु चाहिँ
चुरोट के
ल झाकेर के
घरमै हो है। अनि फेरि मासु खानु फेरि ऊ चाहिँ प्योर भेजिटेबल।
भेजी।
ब्रोइलर ज्याल त के ब्रोइलर चाहिँ त्यसो हाल्यो, त्यसो नगर्नु फेरि
बोला त खान्छ नि, किन बोला मनपर्ने लोकलको खान्छन् न, तिमीलाई आएर नखा भन्छ।
बाई बाई, खानापिना जे जस्तो भयो नि आउनुभयो, खुसी लाग्यो। जय नजिक भए पनि अब के गर्नु त है।
मिठो मिठो थियो, खाइयो पियो, घरतिर जान लागेको मलाई
नुन लागेन भने चाहिँ अलिक मिठो हुन्न कि है।
नुन चाहिँ मिठो लाग्थ्यो।
नुन लागेको थियो नि।
ल ल जेठो ल ल गुमा गयो ल
ल
ल म आइहाल्छु कि
जानु जानु कहिले फोन गर्नु है मलाई फोन गर्नु।
मलाई कोदो रोप्ने बेलामा बोलाउनु है जय।
मेरो त्यो ऊ मोबाइल खै।
ल ल ल ल ए गुमा म त के अरे पोहोर पराल मैला ल्याएर आउँछु अरू नबेच्नु कि एक दुई हजारमा लोभ दिएर अरूलाई नदिनु।
हजुर हुन्छ, बेच्दैन के मैले कहिले नि बेच्दैन, मैले कहिले नि बेच्दिनँ हो जय। सधैँ घरमा लिएर आउने हो है ठुलाई।
ज्वाइँलाई दिनु पऱ्यो कि एक दुई हजारको लोभ नगर्नु, अरूलाई नदिनु। ल गयो ल ल गयो ल जेठो गयो ल
जय हुँदा हुँदा अरूलाई दिन्छु त म।
ल
ल
फेरि पोहोरको झैँ ल्याएर राख्ने होइन के, थन्काइहाल्ने भोलिपल्टै।
भ्यायो भने के ल गयो, ल ल म ल मामा खोइ छ।
म आइहाल्छु क्या।
मामे थोर आएको मुटु।
ल ल ल जुटाइहाल्नु है। पर्ख्यो पर्ख्यो खान्छौ यसि पर्ख्यो। ए बिरालो पन्सुटी मारे। ल उठ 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 उठ, त नानी लड्यो उठ। मैले खाने तिमी लाग्ने के हो?
बाबाले खाने छोरीलाई लाग्ने भयो क्या हौ।
के भन्छ?
चक्कर लाग्यो
ल ल ल यसो त हामी चाहिँ अब मामा घर गएर खानापिन गरेर घरतिर जान लाग्यो क्या।
पखरेलाको
कस्तो लाग्यो बाबु डुबा गरेर?
कस्तो लाग्यो भन्दा
ओ भन्छ त
भातै खाएन त कस्तो लाग्छ त है।
हो,
आउने मात्र यिनीहरू त
डर लाग्यो बाबाले चलाउँछ। कान्छी तिम्रो के छ, डर लाग्छ?
छैन।
छैन।
हजुर बाबा, हजुर रक्सी खाइरहेको।
हजुर खाएको छैन, अलिकति खाएको हो। किन छोरी? छोरी किन यता हेर नि बाबालाई हेरेर किन?
ल बाई जाम के
ल जानु
मैले
ल यसो हामी चाहिँ घरतिर जान लाग्यो। के अरे कान्छी तिमीहरू? ल
जाम भनेको के छिटो
गएर चाहिँ हाम्रो बुढी चाहिँ गोरु चराउनु लिएर हतार छ, एकछिन सुतेर गोरु चराउनु जाने। अनि म चाहिँ बिहानै घाँस काटेर आएको, एकछिन रेस्ट गर्ने हो। अनि हाम्रो घर चाहिँ उहाँ छ, हेर्नु साथीहरू, यहाँ हाम्रो घर चाहिँ त्यहाँ छ नि। हामी यहाँबाट जान लाग्यो।
खस्छ तिम्रो
हामी चाहिँ चारजना जाँदैछौँ।
बाबा बाइक चलाऊ, बाबा चाहिँ भन्छ।
अब त आएको त बाबुले चलाउनुपर्छ कि बाइक। बाबु के छ विचार? सक्छ सक्छ यता हेर न, सक्छ सक्दैन आएको?
नानीको यता हेर्नु, मेरो छोरीलाई साउन लागेको हेर्नु न।
हामी सबैजनालाई बोकेर हिँड्न सक्छ हो?
ए छोरीलाई साउन लागेको हेर्नु यता।
सक्दैन? एक्लै सक्छ सक्दैन?
ए
एक्लै त खै
छोरीलाई साउने सङ्क्रान्तिलाई देखाइदेऊ।
साउने सगरती लाग्यो है।
ओहो नङ पालिस यता हेर्नु मेकअप।
अनि
छैन यही मेरो
आमामा ओ यसले झन् के के यो के हो यसको
माकुरा
माकुरा इङ्ग्लिसमा के भन्छ?
स्पाइडर
हो ल तिमी चला, आज म पछाडि पर्छ है।
सक्दैन।
ए भयो ल, ओके बाई भन नि त। ल
Okay bye.
Okay, bye bye.
धन्यवाद सबैजना।
आजलाई यति नै भन, आज यति नै भन।
आज एक दिन भेटौँला,
अर्को भिडियोमा
अर्को भिडियोमा हेरौँला।
ल भन भयो तिमीले। ल ल भन त ल, इन्डिङ गरिदियो ल, इन्डिङ गर ल भिडियो ल।
ल बाई के
आज यत्तिकै है, यति नै, अब भोलि भेटौँला।
Okay bye bye.
video हेरिदिनु भएकोमा धन्यवाद भन्नु।
यो भन्दै म यो भिडियो अन्त गर्छु।
मम्मी हजुर
ए ल ल ल ल बाई कान्छी।
बाई बाई सबैजनालाई। ल जाऊँ।